नमस्कार साथै क्रान्तिकारी अभिवादन। आज पनि फेरि तपाईहरू सामु उपस्थित भइसकेको छु। आज एउटा नेपालीको हैसियतले हजुरहरू सामु केही तितो सत्य राख्न गइरहेको छु र पार्टीगत हिसाबमा भन्नुपर्दा म क्रान्तिकारी परिवर्तन चाहने क्रान्तिकारी महिला र म माओवादी विचारको झोले र म प्राउड भी गर्छु कि म माओवादी हुँ। र यही भन्ने क्रममा 1,47,181 क्षेत्रफल भएको नेपाल, जसमा 3 करोड नेपालीहरूको बसोबास थियो र 85 लाख समथिङ त्योभन्दा पनि माथि विदेशीका नेपालीहरूमा एकमा म पनि पर्छु। र यही भन्ने क्रममा आज हजुरहरू सामु म केही तितो सत्य कुरा ल्याइरहेको छु र यो भन्ने लागत सिर्फ एउटा सच्चा माओवादीमा मात्रै रहन्छ र त्यो लागत म राख्दछु, किनकि म परिवर्तनको लागि क्रान्तिमा होमिन तयार भएको मान्छे र हुन्छु र भविष्यमा हुनेछु पनि। र सहीलाई सही र गलतमा खबरदारी गर्न सक्ने लागत म राख्दछु। यही भन्ने क्रममा केही बुँदागत रूपमा म तितो सत्य कुराहरू हजुरहरू सामु प्रष्ट रूपमा राख्न चाहन्छु। कसैलाई मन परोस् या नपरोस् त्योसँग मेरो कुनै सरोकार भएन। यही भन्ने क्रममा माओवादीले 10 वर्षीय जनयुद्ध असली जेनजी त्यसमा थिए जो हिजो परिवर्तनको लागि बन्दुक उठाए, त्यसका लागि उनीहरूको उमेर भनेको 11, 12, 13 वर्षको थियो। जति अहिले जेनजीको नाममा 15 देखि 28 वर्ष दिएको छ, त्योभन्दा पनि साना क्रान्तिमा होमिएका नानी बाबुहरूले गर्दाखेरि नै यो परिवर्तन र यो व्यवस्थामा होमिन पाइरहेका छन् ती शहीदहरूले गर्दा। असली जेनजी त्यो हुन्। त्यही कारणले पनि म प्राउड गर्छु कि म माओवादी हुँ। र यही भन्ने क्रममा माओवादीले 10 वर्षे जनयुद्धपछि जुन 65-63 हाम्रो गणतन्त्र आयो, हाम्रो जनयुद्धमा सफल र अल्पविराम लागेको थियो र हाम्रो त्रुटि भनेको सङ्घीयता र समाजवादका केही मुद्दा एजेन्डाहरूलाई हामीले कार्यान्वयन गर्न नसक्नु हाम्रो त्रुटि थियो र त्यो हामी स्वीकार्दै पनि आएका छौँ र त्यो स्वीकारेर अघि बढ्ने प्रार्थना पनि गरिरहेका छौँ। त्यो लागत छ हामीमा। यही भन्दै गर्दा जहिले जति यो अवस्थालाई र यो परिवर्तनको नाममा जति पनि अहिलेको व्यवस्थामा, अहिलेको अवस्थामा यिनीहरूले जति रणनीति गरेका छन् त्यो सबै तपाईँहरूलाई म बुँदागत रूपमा पनि भन्न चाहन्छु। परिवर्तनको नाममा चाहिँ र जेनजी जुन युवाहरूलाई उक्साउने रणनीति गरियो र ग्रेटर नेपाल आफ्नो कार्यक्षेत्रमा राखेर हिजोकै दिनदेखिको राजा फर्काउने जुन रणनीति गरी रैती बालेनले गरेका थिए, आज केही हदसम्म त्यो सफल बन्न पुग्यो। र बुँदागत दुईमा भन्नुपर्दा जेनजीको नाममा डलर खाएर र आफू 30 क्रस उमेर जेनजीभन्दा 30 वर्ष नाघिसकेका व्यक्ति जो विदेशी डलर र आफू जेनजीलाई रोडमा ल्याएर उनीहरूको माग मुद्दाको हुकुम चलाएर आफू कुर्सी र सत्तामा पुग्ने ठुलो सपना देखे एउटा ऱ्यापर त्यो थिए सुरज गुरुङ।
र बुँदागत 3 मा भन्नुपर्दा जुन आफ्नो भ्रष्टाचार लुकाउनको लागि र आफ्नो करतुत लुकाउन र आफ्नो दल बचाउनको लागि एउटा जेनजीको माग ढुङ्गे युगदेखिको टुकी बत्तीदेखिको चाहिँ टेक्नोलोजी जमानामा जान चाहने जेनजीहरूको मागलाई अस्वीकार गरी 17 जना बालबालिका जेनजीको रगतबाट आफू पुक्त भयो हतियारा केपी ओली। र यही क्रममा यही जेनजीको आन्दोलनको फाइदा उठाउँदै मन्त्री बन्ने सपना र आफ्नो भ्रष्टाचारको फाइल चलाउने र मेट्ने कोसिसमा र जति पनि भएका कैदीहरूलाई भगाउने रणनीति भयो रवि लामिछाने। र यही अर्को चाहिँ फाइदा उठाउँदै र दलहरू गलत हुन्, जति पनि भएका दलहरू गलत हो भन्ने साबित गराउनमा र अबको अवस्था व्यवस्था र यो सङ्घीयता र संविधान ठिक छैन, राजतन्त्र चाहिन्छ भन्ने रैतीहरू जुन देशका संरचनाहरू जलाउँदै र जेनजीलाई उक्साउँदै हिँडे यी थिए ज्ञानेन्द्र रैती। र यही क्रममा बाहिरी हाबीका साथमा आफ्नो दल बचाउनको लागि र जेनजीको माग पुरा गरेको जस्तो गर्नको लागि बस्नुभएकी जुन आफ्नो कार्यक्षेत्रमा नेपालको नक्सा र नेपालको झन्डा राख्न लज्जित बन्ने सुशीला कार्की, जुन नेपालमा मन्त्री बन्ने ठेगान छैन, ससुरालीमा गएर न्युज सुनाउने, इन्डियाको पावरमा चल्ने र नेपाललाई इन्डिया बनाउने रणनीतिमा चलेकी महिला प्रधानमन्त्री सुशीला कार्की। अबको युवा मार्गदर्शन कहाँ जान्छ? ती 17 जना शहीदको जिम्मेवारी कसले दिने, कसले दिने न्याय? र जति पनि घाइतेको मर्नेको सङ्ख्या 72 पुग्यो, उनीहरूको जिम्मेवारी कसले लिने? ती आमाहरूलाई त अब आफ्नो छोरा फर्केर आउँदैन। अझै पनि त्यसमा विकृति फैलिएको छ, सही नेतृत्व भएको छैन, असली जेनजीले न्याय पाएकै छैन, तैपनि माओवादीलाई कराएका छन् भने हिजो 17,000 मार्यो परिवर्तन ल्याउनको लागि परिवर्तन ल्याउन लडेको माओवादीलाई आतङ्ककारीको घोषणा गर्दै तिमीहरूले गाली गलौज गर्न छोडेनौ भने अहिले एउटा साधारण मागको लागि खुन पिएका यी पिचासहरूलाई के नाम दिन्छौ? जनताहरू किन अबुझ हुन्छन् सही नेतृत्व, सही विचार, एजेन्डा, दल चिन्ह र व्यक्ति चिन्हलाई? भोलिको दिनमा नकार्न सकिन्न कि 5 वर्षमा नेपाल नेपाल रहँदैन, नेपाली नेपाली रहँदैन। यति कुरा पनि हेकेर राख्नुहोला। जागौँ नेपाली हो। दलको झोले होइन, विचारको झोले हुनुहोस्, व्यक्तिको झोले होइन, एजेन्डाको झोले हुनुहोस्, विचारको झोले हुनुहोस्, तब मात्रै असली नेपाली बन्नुहुनेछ। हस् त, नमस्कार, अभिवादन।